हेलो एभ्रिबडी गाइस, आज हामी बाहिर निक्लेका छौँ टक्क हावा खानलाई,
आज जङ्गल टुर हुँदैछ होइन।
चिसो हुन्छ लु।
जङ्गल टुर। यो अब पानी परेपछि त पलाउने होला नि होइन च्याउ त?
अब मौसम के अरे असारतिर पलाउँछ के। अब म त अहिले मार्च
यहाँ त वैशाख जेठमै पलाउँछ, भुइँ नै सुक्दैन, चिसो रहन्छ।
अँ चिसो त चिसो हुन्छ त,
हेर्छ गोबर
खान्छ नि त यताको यो भुइँको चाहिँ यस्तोको
खोइ मलाई थाहा छैन।
कति नै पर यो पानीमा पानी खानु आएको होला अनि त्यति हगे पनि
यो पानी यहाँनिर छिरेको थियो क्या त कालिज। यो सबसे भने अग्लो डाँडा यो यहाँको।
मलाई त्यस्तै मनपर्छ है।
ल है, एयरपोर्ट चाहिँ यो हो। आँखाले प्लेन भएन नि यहाँ हेर्नु होला यसो।
खोइ फाम्लो पो कहाँ छ प्लेन? म त देखेकै छैन त।
यहाँ क्यामेरामा
उयो उतै रहेछ। ए कहाँ?
आँखाले देखेन भने मेरो मोबाइलमा हेर्नु भनेको नि।
3 4 5 6 7 8।
मकै रोप्यो भने चाहिँ राम्रै फल्छ होला।
बस्नु आउँदैन यस्तो माटोमा अन्न कमाइ हुँदैन त नि।
ल हाम्रो माटो अनुसन्धान पो हुँदैछ हामी चाहिँ।
काँडा साँडा सबै कुरो मकाएर ट्र्याक्टरले गनाउन जोत्नु अन्त है
ल हजुर राम्रो हुन्छ नि।
पैसा कति फल्थ्यो होला आलु मकै
आलु त यहाँ त कति फल्छ नि त्यो त्यत्रो फल्छ र यहाँ चाहिँ त्यो आलु।
के हुन्छ मकै छर्नु आलु रोप्नु त्यहाँ मकै छर्नु आलु बारीभित्रै कति हुन्थ्यो होला।
ल यहाँ फुल बब्बाल्दैछ है। टन्नै हुन्छ अरे आलुहरू चाहिँ।
कुन्चुरो फल्छ आएछ कुन्चुरो आउँदैछ पछाडि।
हजुर ए के भयो, मिलेन लेभल? यहाँ भिडियो गर्दै हिँड्दैछु। ल यमुना बहिनी यहाँ।
हेलो,
कति राम्रो पुन्चुरो आयो पछाडि हेर।
त्यहाँ हेर्दैन म टिकटक बनाऊँ भनेको यहाँ नमिलेर अरे क्या।
ल फुल चाहिँ
उहाँ माथि गएर डाँडा मान्छे हेर्नु नि बाबु, हामी पनि वहाँ पुग्छौँ।
अँ त्यहाँ जानुपर्ने। हजुर त्यहीँबाट त सबै देख्ने नै। यसो जिउलाई एक्सर्साइज हुन्छ नि त, हिँड्नुपर्छ त्यति पनि सक्ने भइन्जेल चाहिँ। ल सिधा रोड चाहिँ यता छ, अघि यो रोडबाट आउनु खोजेको नि त हामी।
ए
त्यतिखेर अघि डाँडा पुगिन्छ यहाँबाट। ल माथि टप डाँडा चाहिँ उहाँ छ। ल यहाँ बहिनी पछाडि टिकटक बनाउँदै, बहिनी टिकटक बनाउँदै पछाडि।
त्यो भन्दा त बेटर देन अहिलेकै भयो।
ड्राफ्टमा राख्नु मिल्छ कि मिल्दैन?
मिल्छ
मेरो त ड्राफ्टै भेटिनँ त मैले।
त्यस्तो ड्राफ्ट मिल्दैन,
ड्राफ्टको अप्सनै नभेटेपछि कताबाट चाहिँ मिल्छ त नि?
मिल्छ नि।
खोइ ड्राफ्ट चाहिँ देखाउनु,
अनि गर्यो ड्राफ्टमा राखेँ अनि यस्तो यस्तो यहाँ गएर अनि यहाँ बुझ्छ त यी ड्राफ्ट।
मेरो त ड्राफ्ट नै छैन भन्दैछु त नि। यो हात खुट्टा घोट्ने खालको ढुङ्गै पाउँदैन रहेछ क्या,
चिल्लो मात्रै छ क्या। यसो यसो लगेर घोटी राखिदिएको छु।
घोट्ने ढुङ्गा। म पनि लानु चाहिँ पर्नेछ भेटेँ होइन,
त्यो बाबुहरू बसेको पर्तिर ठाउँको त
तर यो खासै गति लाग्दो खालको छैन यो ढुङ्गा, सबै चिल्लो खालको मात्रै छ।
छैन।
हाम्रो मम्मीले हो कहाँ भेट्नु भएको थियो, एउटा ल्याउनु भएको थियो, त्यो चाहिँ राम्रो थियो। मैला निक्लिनु पऱ्यो नि त।
बनाऊँ न यहाँ मम्मीसँग बनाऊँ भनेको त। यता हिँड्नु त, टिकटक बनाउनु पऱ्यो मम्मीसँग।
बना न त
ल बनाउनु,
बना।
यता यता आउनु।
तपाईँ टिकटक बनाउनु, म भिडियो खिचिदिन्छु।
के खालको ढुङ्गा हो त यो?
अरे घामको एन्टी लाइटमा परेको होला कस्तो
घ्याम्पे घ्याम्पे
घामले आएको
आइया झन्डै उकालो आयो जस्तो भयो अब चाहिँ।
यतिको त केही पनि होइन। कस्तो कस्तो उकालो हिँड्नुपर्छ।
ढाकर बोकेर होइन, त्यो घुर्मीबाट ओह्रालोबाट मुनि बोकेको होइन
ढाका नभएको कति भयो त नि।
मैले पनि बोकेको नि अनि, मैले पनि बोकेको नि अनि।
बारू चतारा बारू कहाँ कहाँबाट बोके बोके
तर मैले बोकिनँ है,
म सानो हुँदै
मैले चाहिँ बोकिनँ।
दुई तिनचोटि पो हिँडेको त।
ढुङ्गा पनि कहाँ
10 वर्ष नपुगेदेखि बोकेको म त झन्।
बोकेर हिँडेको अगाडि त खिचेन अनि कस्तो हो।
लिबिलमा बोक्नु पर्यो नि त नि।
Okay, thank you too. Bye bye.
उफ। अब यमुना यताबाट। ऊ गाई उठाएर रहेछ त्यो ऊ नि
खै मान्छेले पालेको कि यो त्यत्तिकै जङ्गली
होइन नि। हजुर उहाँ रहेछ गाई, उहाँ रहेछ। म चाहिँ गोठाला। ए गाई त यहाँबाट हेर्ने नि त नि।
मम्मी हाम्रो गाउँ, मम्मी हाम्रो गाउँ,
खोइ
उता हाम्रो गाउँ
यो ठुलो सेतो उयो भएकोदेखि उतै हो नि।
यता यता हाम्रो गाउँ यता ठुलोदेखि यता यतातिर नै पऱ्यो नि, त्यो पनि हो नि अल्ट्रासर नै उयो यो साइड
कता हो? कता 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 भनिहाल त सेतोदेखि यता कि यता?
यता हो।
कसरी त्यो त
किनकि होइन त्यताबाट हामी आएको त्यो हो नि त। त्यो के हो त्यो त टेक्सो त होइन, भिक्टर हाउस त्यो।
भिक्टर हाउस हो।
कति फरक छ है,
ठुलो बिल्डिङ चाहिँ पल्लो देशमा रहेछ उहाँ नि।
कति यो देख्छ है।
लन्डन सिटी कता पऱ्यो?
खै
टाढो छ।
यो चाहिँ उयो हाम्रो एयरपोर्ट प्लेनहरू छ नि, देखिँदैछ कि छैन?
प्लेन त देखिनँ, एयरपोर्ट चाहिँ देखेँ।
के राम्रो
अहिले उता डाँडाबाट देख्छु। एकदम तिखो हुन्छ, घोचिहाल्छ।
बसौँ भनेको चिसो हावा आएर के
अब नानी बसी बस्नु
होइन यो अर्को पोखरी छ भने त कहाँ रहेछ वास्तवमा अर्को पोखरी चाहिँ? म पनि देख्दिनँ त नि।
उता परतिर हो,
म नि गहिरामा छ भन्थ्यो
उताबाट हो कि उता
है, ठ्याक्कै थाहा भएन। अर्को छ अरे गर्मीमा यहाँको भान्टा भन्टीहरू पौडी खेल्छ अरे कि, स्विमिङ गर्छ अरे त्यहाँ चाहिँ। पानीको ट्याङ्की पनि कति ठुलो। चराले गुड चाहिँ कहाँ लाउँछ भनेर हेरेको नि, गुड चाहिँ कहाँ लाउँदो रहेछ भनेर हेरेको होइन
किन चरा निक्लेर देख्यो
छैन। यहाँको चरा चाहिँ हुन्छ, गुड चाहिँ कहाँ लाउँछ भने।
नआउँदा भने कहाँ कहाँ
हामी चाहिँ यहाँ छौँ झ्याम्मै चौतारी डाँडामा। यहाँको रमिता यस्तै छ अहिले।
यस्तो भए माथि दामी भइरहेछ,
आज एकदम धेरै दिनको छुट्टी पछाडि चाहिँ
फ्रेस भइरहेछ माइन्ड फ्रेस।
हावा एकदम फ्रेस छ यहाँ चाहिँ। हामी जाँदैछौँ अब चाहिँ रुमतिर।
परेछ चिसो हुन्छ होला, अब चिजाउँदै भयो।
अब
चिया खानु मन लाग्यो, चिया खानु टाइम भयो नि त अहिले, त्यही भएर चिया खानु मन लाग्यो मम्मीलाई।
चिया खानुहुन्छ? म चाहिँ फेरि खाँदिनँ, त्यही भएर बस्दै हजुर।
कफी चिया खाने बेला भयो नि त। कोदोको रोटीसँग चिया। ए कोदोको होइन, गाउँको रोटी।
कोदोको पिठो कति महँगो हुन्छ,
म त अस्ति मैले हिजो ल्याएँ, मम्मीको सकिएको थियो अनि अहिले फेरि लिएर आएको।
अस्ति नै एक पोका किनेको,
अस्ति गाउँबाट नेपालबाट पनि लिएको थियो नि, त्यो त सकिहाल्यो त, मिठो हुन्छ।
नेपालबाट लिएको नानालाई दिनस् अरे।
मैले पहिला के अरे उहाँ नेपालमा हुँदा त कोदोको गाउँको रोटी त्यति खाँदैन थिएँ, मतलब त्यति मन पर्दैन थियो। अचेल त यहाँ त कस्तो मिठो भएको क्या फेरि।
ठिकै हुन्छ।
चिसोले जे पनि मिठो भएको हुन्छ। यहाँ चाहिँ ठन्डाले।
चिसोमा खाना रुच्छ भन्छ नि, त्यही भएर
ल हामी कता गयौँ अब?
हामी
अब हाम्रो गाउँ जाँदैछौँ मम्मी। हाम्रो गाउँको नाम के हो मम्मी?
हाम्रो गाउँ जाँदैछ।
के हो?
युके,
बिचरालाई गाउँको नाम पनि थाहा छैन,
गाउँको नाम नै आउँदैन मलाई त।
के गर्नु र बिजोग छ।
हाम्रो गाउँको नामै युके हो।
हामी यताबाट जाउँ, उता गयो भने टाढा हो।
यताबाट हो, यता हो
अघि यताबाट निस्किएर अब हाम्रो गाउँ निस्किन्छ त मम्मी।
डाँडा चाहिँ माथि।
हामी अघि माथिबाट आयौँ कि यताबाट आयौँ?
अहिले
अघि हामी ऊ माथि डाँडाबाट गएको, अब चाहिँ
मान्छे हिँड्दैछ हेर्नु न, टाढै टाढा।
हो त्यही डाँडाबाट आएको हामी।
मम्मीले गाउँ जाने बाटो बिर्सेर के
पानी ट्याङ्की त उति रहेछ त।
त्यसको साइडबाट उता हामी झऱ्यौँ नि त,
एक घन्टा लाग्यो नि त।
त्यही भएर चाहिँ कालिज
खोइ
को पर मान्छे भएको छेउमा
आमा बाबु।
क्या यत्रो भाले कालिज उता बसिसक्यो, उडेर गएको थियो त्यहाँ।
खोइ कति साह्रो।
ल यहाँ चाहिँ यस्तो पैँयालले फुलहरू फुलिरहेको रहेछ। माथिभन्दा यता साइड निकै फुलिसकेको छ है।
फुल फुल्यो लेकमा
घमाइलोमा चाहिँ अलिक धेरै फुल्दो रहेछ क्या।
कस्तो मजा लाग्यो, तर कानाले नसक्नु
हेर्दा मात्रै राम्रो, छुँदा राम्रो छैन त के गर्नु त नि।
लु काम त
अन्त नि
कान्चिलो त त्यहाँ
जुन कुरा हेर्दा राम्रो हुन्छ त्यो के अरे उयो हुन्छ अरे नि त, थपा हुँदैन, टिका हुँदैन अरे नि त, त्यस्तै हो कि।
चाइनाको माल,
चाइनिज फुल है यो चाहिँ,
तर यो मेरो फोन त चाइनाकै हो नि,
5 वर्ष लागेछ नि।
चाइनाको मालै सक्यो।
चाइनाले मात्रै प्रोडक्ट गर्छ। फुल चाहिँ बब्बाल छ है। ल
अझै टाइम छ नि फुल्नु, यो सबै फुल्छ नि त होइन।
जङ्गलमा चाहिँ के बाटो बाटो थरी थरीको
तोरी फुल बारीया भन्थे, यहाँ त जङ्गलैभरि तोरी फुल त।
त्यो
गीत गाउने त उल्लु रहेछ नि, तोरी फुल बारीया भनेर।
भुइँमा पनि च्याउ पलाउँछ है थुप्रै त्यो मलमा।
यो अब पानी परेपछि त पलाउने होला नि होइन च्याउ त।
अब मौसम के अरे असारतिर पलाउँछ के अब, मतलब अहिले मार्च
यहाँ त वैशाख जेठमै पलाउँछ, भुइँ नै सुक्दैन, चिसो रहन्छ।
चिसो त चिसो हुन्छ त,
हेर्नु त गोबर
खान्छ नि त यताको यो भुइँको चाहिँ यस्तोको
खोइ मलाई थाहा छैन।
कति नि बडा यो पानीमा पानी खानु आएको होला अनि त्यो के हगेको नि
यो पानी यहाँनिर छिरेको थियो क्या त कालिज, यता चाहिँ हौ, यहाँ चाहिँ कालिज हो कि नै चाहिँ कालिज नै होला।
यो भित्र
काँडै काँडा हग्दो रहेछ गोबर पनि।
खाएकै काँडा हवस् के त,
भएकै छ, काँडै छ।
के अचम्म,
अनि के चाहिँ खाऊ
जङ्गलमै बास बस्यो, जङ्गलमै बिचरा
कता मुन्ट्यो कालिज अनि
जाडोमा कति जाडो हुँदो।
पक्रा लगाएर सुप खानु पर्थ्यो।
तातो तातो सिटी लाएर
सिठी लगाएको त मिठो हुँदैन। लोकल कुखुरामा सिठी हालेर खायो भने अलिक कस्तो हुन्छ, सिठी नलाई बरु मजाले
लोकल कुखुरा पाउँछ त काठमाडौँ ए युकेमा?
पाउँदैन नि।
पाउँछ त। अस्ति मैले झन् तपाईँलाई भनेको त मम्मीको लोकल खाने के के खाने भनेर त
लोकल भन्छ त उयो क्या, त्यो के भन्छ हौ, के भन्छ हार्ड चिकन होइन,
लोकलै त हो नि।
खै के के हो
अन्त हाट चिकन पनि
नेपालमा टर्की भनेको चाहिँ लोकल कुखुरा, यता लोकल भन्दो रहेछ।
टर्की त हात हातमा।
टर्की भनेको त फाल्दै भयो क्या मम्मी।
अनि यत्रो ठुलो ठुलो फोटोमा देखाएको छ चर्की छ।
ल डाँडा चाहिँ उहाँ। ल अब चाहिँ यो तेर्स आइपुगेछ डाँडा छोडेर।
न त यो बलुवा चाहिँ कहाँबाट आएको?
गाडी कुदाउँदा पानी पर्छ यहीँ भएको होला नि।